जुगा जुगा हेर, हट कति हो यो। Chakra Bahadur Thami vlog, subscribe now. Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरोमा। आज चाहिँ म जानेछु निउरो खोज्न गाइस। आज निउरो टिप्न जाँदैछु म चाहिँ। 1-2 घन्टा निउरो टिप्ने छु, त्यसपछि चाहिँ फेरि खानीमै जानुपर्ने हुन्छ गाइस। खालि खानीमा हो, खालि खानीमा। यस्तै छ गाइस गाउँघरको जिन्दगी। आज चाहिँ म निउरो खोज्न जानेछु है त। औ त्यो माथिबाट पुरा के भन्छ नस्पति झर्दैछ। गाउँघरतिर यस्तै छ गाइस। यहाँ बिस्कुन लागेको छ हाम्रो बोजूले चाहिँ यहाँ यसरी मकैको बिस्कुन है। र त्यसै गरी अब गाउँघरको भ्यू यस्तै छ गाइस। यो चाहिँ कोटियारका टोलको भ्यू हुन्छ। इस्कुसको मुन्टा मजाको छ यहाँ, तर त्यहाँ टिप्न जान सकिँदैन, नत्र त टिपेर खाइ बाजुको। यो नस्पति चाहिँ हाम्रो ठुला मामाको है, तर ए यो झरेको रहेछ होइन, झरेको रहेछ। म एक दुईवटा टिपेर खानेछु है गाइस। सलक्क परी एउटा टिपेर खान्छु म चाहिँ, ठुलो टिपेर खानेछु यो गाइस। दुईवटा नस्पति टिपेर खानेछु म चाहिँ है। भागौँ भागौँ भागौँ, फेरि देख्यो भने कराइहाल्छ है। म चाहिँ दुईवटा नस्पति टिपेको चाहिँ खाँदै हिँड्नेछु, अर्को चाहिँ अहिले पछि म खानेछु है गाइस। यो कोदोको बाला चाहिँ यस्तो निस्किसकेको छ गाइस, हल्का हल्का निस्किरहेछ। यो चाहिँ च्यान्टे भाइ हिँडिरहेछ मेरो अगाडि। ए च्यान्टे यता हेर। यो च्यान्टे चाहिँ आज लामा भएको छ गाइस, खतरा लामा बनेर हो।
ओ दिनेश भाइ, निङ्रो चाहिँ कता खोज्नु जाने?
निङ्रो आज हामी जानेछौँ निङ्रो खोज्नको लागि चिरीथालीको जङ्गलतिर है।
ए त्यहाँ त जुगाले त मारिहाल्छ नि अङ्कल।
अहिले निस्किँदैन नि भाइ, यो घाम लागिरहेछ नि त।
एक गेम क्यारिङ खेलेर जाउँ है।
आज हामी चाहिँ निङ्रो खोज्न जानेछौँ काका भतिज। के क्यारम बोर्ड खेल्नु हो घरिघरि यार, ठोट।
म जाँदिनँ अङ्कल, एक गेम क्यारिङ खेल्न जानु।
अहिले चाहिँ हामी गुन्छा डाँडाभन्दा अलि यतापट्टि छौँ गाइज है। दामी भ्यू देखिरहेछ भन्छ। बाटो चाहिँ यस्तो छ गाइज है, दामी घाम लागेर नि गाइज, कम्ती पसिना आएन है। हामी चाहिँ अहिले अस्करडिलमा आइपुग्यौँ गाइज ठ्याक्कै है। लक्क पारी यहाँ चाहिँ चल्दै यो च्यान्टीलाई उयो गर्दै चिरीथालीमा आइपुगेँ गाइज। अब चाहिँ म जङ्गलभित्र इन्ट्री गर्नेछु, प्रवेश गर्नेछु है त। सलक्क पारी निउरो चाहिँ ऊ त्यो तल तलतिर खोज्न जानुपर्ने हुन्छ गाइस है। यस्तै छ। पानी परेको बेला चाहिँ यहाँ चाहिँ डेन्जरै यो जुगाले चाहिँ लास्टै हुन्छ गाइस। अहिले चाहिँ अलिक त्यति पानी परिरहेको छैन, त्यति छैन होला सायद जुगा। यो चाहिँ अल्लो, यसले लास्टै चिलाउँछ फेरि हो, यसले भेट्यो भने चाहिँ। हैट, म चाहिँ अब निङ्रो खोज्नेतिर लाग्नेछु गाइस। एक घन्टा जति म निङ्रो खोज्नेछु सलक्क पारी है। दामी दामी निङ्रो पलायो होला सायद। खोज्न त धेरैले खोज्छन्, तर पनि आज पक्कै पनि मेरो भाग त होला नि त होइन, त्यही भएर नि यसो खोज्न जानेछु। हेरौँ पाउँछ कि पाउँदैन। पहिला चाहिँ यता हामीले गोठ राख्ने ठाउँ यही थियो गाइस। हामी सानो सानो हुँदाखेरि हामीले गोठ यहाँ राख्थ्यौँ। हामी चाहिँ यो पारामा चाहिँ पहिला पहिला मजाले खेल्थ्यौँ गाइस। ऊ हेर, ओ दामी यहीँ रहेछ त हो गाइस निङ्रो त। यस्तो यस्तोहरू चाहिँ त फेरि दामी हुन्छ गाइस। यो त्यति राम्रो हुँदैन, यो पनि ठिकै छ, र यस्तो अलि नभएको चाहिँ राम्रो हुँदैन गाइस। ल निङ्रो त यहीँ भेट्यो त हो गाइस, यति त ल।
है। पहिलाको घडेरीमा निङ्रो पायो। म चाहिँ निङ्रो खोज्दै खोज्दै तल आइपुगेँ गाइज यार। निङ्रो चाहिँ अलिअलि रहेछ, जति टिप्यो पनि तर धेरै पलाएको पलाइ गर्छ गर्नु चाहिँ है। यस्तो जङ्गलतिर निङ्रो टिप्नुपर्ने हुन्छ गाइज यार। खै निङ्रो चाहिँ खतरा, यत्तिको निङ्रो चाहिँ दामी बेस हो गाइज यार, किनकि यसलाई धेरै केलाउनु पनि पर्दैन। यस्तो यस्तो हुन्छ नि त त्यो भर्खर भर्खरकोमा, फेरि योभन्दा छिप्यो भने पनि त्यो यो छिप्पेको हुन्छ धेरै दामी। यत्तिको निङ्रो चाहिँ दामी हो गाइस। निङ्रो त टन्नै रहेछ हौ गाइस, जताततै निङ्रै निङ्रो देख्छु म त यार। यो माथि अल्लो फेरि त्यस्तै चिलाउने, यसले भेटेपछि हो। त्यतिर चाहिँ गाई गोरु मजाले चरिरहेको रहेछ गाई चाहिँ, ल्याउनुहुन्छ मजाले घाँस खाँदैछ हो। सानो सानो बाछाहरू पनि यतातिर। यो चाहिँ यो कुमार दाईको हुनुपर्छ, उसको गाउँघरतिर चलेको नाम चाहिँ धाराप होइन, धारापको गाई गोरु हुनसक्छ यो चाहिँ। उसको छ नि त यता गोठ यतातिर छ, त्यही भएर पनि यतातिर चराउन ल्याउन सक्छ। यो धारापकै होला सायद। 1 2 3 4 5, उसको चाहिँ 8-9वटा गाई गोरु राख्छ, तर आधी चाहिँ कता तलतिर छ होला सायद। निङ्रो त छ गाई, छ दामी दामी निङ्रो रहेछ। यो आज टिप्यो, अबको 5-6 दिनमा फेरि यस्तै हुन्छ गाई, पुरै यस्तै हुन्छ हौ। अब धेरै तलतिर चाहिँ नजाउँ होला हौ गाई, अब यहाँबाट फर्किनु पर्ने हुन्छ तल, किनकि म खोला छेउमा आइपुगेँ। तल खोला छ है, ठुलो खोला हुन्छ। अब म चाहिँ यहाँदेखि माथि माथि जानेछु सर्लक्क पारी है। कस्तो जङ्गल हो, सर्पको छ क्या हो गाई, त्यस्तो जङ्गलतिर त सर्प हुन सक्छ है गाई। के हुन्छ हौ, ढुङ्गा आफै गडाङ गुडुङ लड्छ त लड्छ त हौ गाई, के हो? छ न तलतिर टन्नै छ गाई, तर नजाउँ हो, धेरै पनि केलाउनु होइन। ओ जुगा देखायो, जुगा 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 देखायो गाई सर। राइट, जुगा जुगा आमामा त्यो कम्ती हुँदैन यो जुगा। ओहो हो हो ओ पस्यो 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 मासु पस्यो। ओहो सेट गाइस यार, जुगा त टन्नै हुने हो। छ्या, घाम लाग्दा पनि कति आएको जुगा यार। Oh my god, oh my god, oh my god guys, जुगा जुगा हेर हट, कति हो यो जुगा। सेट, कस्तो बस्छ हौ। OMG, जुगा त कति हो कति हो यार। ओ।
Shit, shit, shit. फेरि पस्यो, फेरि पस्यो, फेरि पस्यो। पछाडि पसेको थियो, कता गएको हौ? अहिले खाइदिन्छ यार मासले। हैट, जुगा चाहिँ डेन्जरै हुने गाइस यार। अहिले यो घाम लाग्दा त यत्तिको जुगा हुन्छ भने आमा अहिले पानी पऱ्यो भने कति जुगा होला यार गाइस, आफै सोच्नुहोस् त कति हुन्छ जुगा हाम्रोतिर। यत्रो जुगाले सत्यनाश पारिदिन्छ हौ। अरू त्यस्तै यो गाई भैँसी चर्ने। ओ my God, ओ आया आया कस्तो आया मासु खुट्टा कस्तो यो डेन्जर लड्यो साला। माकुर ढुङ्गा सोलो ढुङ्गाले मलाई लडाउने यार। आया के हो आज त लडेको लडै छ त गाई म त, किन हौ? आया झालमा अलिकति बाटो हेरेर निकाल्ने छ, खतरा लड्यो यार गाइस। फेरि यो निङ्रो चाहिँ नटिपौँ भन्दा पनि टिपौँ टिपौँ लाग्ने जो यो निङ्रो देख्छु मैले यार। म चाहिँ अब चिल पारामा गएछु, यो बालापनमा खेलेको ढुङ्गामा सर्लक्क पारी यो नस्पति खानेछु गाइस है। हो गाइस, दामी रसिलो गाइस छ नि गाइस। यो पारामा यो ढुङ्गामा होइन, पहिला हामी बालपनमा खेलेको यादहरू एकदम ताजै छ गाइस। हामीले दुःख पाएको बेलाको क्षणहरू होइन, अहिले हामी 5जना दाजुभाइ दिदीबहिनी, 2जना दिदीबहिनी, 3जना दाजुभाइ होइन, त्यतिखेर हामी 5जना यहाँ बस्थ्यौँ। र तलतिर चाहिँ हामीले यो उतिसको हाँगाहरू झरेको हुन्थ्यो, त्यो टिप्न जान्थ्यौँ। हाम्रो त्यतिखेर बोजू हुनुहुन्थ्यो, बोजू गोठमा हुनुहुन्थ्यो। हाम्रो आपामा चाहिँ ढुङ्गा लिएर जानुहुन्थ्यो। त्यसपछि मकै, गहुँ, कोदोहरू बोकेर ल्याउनुहुन्थ्यो हामीलाई खुवाउनको लागि। त्यो यादहरू ताजै छ गाइस, ताजै छ। अहिले अब हेरौँ न होइन, अब हामी कान्छा विदेश छ, कान्छा भाइ दाईको आफू आफ्नै पारामा, म आफै आफ्नै पारामा, बहिनी एकजना काठमाडौँ, ठुली बहिनीको बिहे भइसक्यो होइन। अब त्यो क्षणहरू चाहिँ अब आउँदैन फर्केर गाइस। अब बितेर गइसकेको ठाउँलाई यस्तै ठाउँहरूमा बसेर त्यो सम्झनाहरूलाई फेरि एकचोटि फेरि दोहोऱ्याएर सम्झिनु मात्रै हो गाइस, नत्र भने पहिलाको यादहरू फर्केर आउँदैन। त्यही हो गाइस, यो ठाउँहरूलाई हेरेर सम्झिने मात्रै हो। त्यस्तै हो, यस्तै छ गाइस चाहिँ। त्यही भएर म पनि एकछिन यहाँ यसो चिल पारामा सुतिरहेको छु होइन, चिल पारामा छु गाइस म चाहिँ। पहिला पहिला हाम्रो गोठ चाहिँ यहाँ हुन्थ्यो, हामी चाहिँ यहाँ खेल्थ्यौँ गाइस। त्यो दिनहरू गयो गाइस, अब फर्केर आउँदैन।